उहाँहरूले दुर्गा प्रसाईलाई भीमकाय स्वरूप देख्नुभयो नि, दुर्गा प्रसाईको स्वरूपलाई भीमकाय जुन देख्नुभयो त्यो भनेको के भन्दा हामीले चाहिँ खराब काम गरेको हो भनेर स्वीकार। यी डाँका भन्दा त राजा ठिक हो भन्दै राजा ठिक छ, राजा आए यदि भनेदेखि सारा मान्छेले चाह्यो भने त राजा आइहाल्छ नि। राजा भनेको क्यारेक्टर के भने कुनै अमुक समूहको वंशहरूको मात्रै राजा हो त। राजा भनेको के भन्दा सारा मान्छेको राजा हो कि देशको राजा हो, सम्राट भन्छ नि।
यदि
सुन्नुहोस्, यो राजा आउन सक्छ कि त गणतन्त्र कमजोर हुन्छ नि त। त्यस कारणले के भन्दाखेरि त्यो शक्तिलाई पनि एकोमोडेट गरेर त्यसलाई पनि समायोजन गरेर गणतन्त्र हाँक्छु भन्ने किसिमको साहस, त्यो दम, त्यो किसिमको लिडरसिपको त्यो अम्ब्रेला क्यापेसिटी चाहिँ भएन भनेदेखि त व्यवस्था कहीँ पनि टिक्दैन कि। जाँच परख गर्नु पऱ्यो नि त। प्रचण्डले राम्रो गरे, केपी ओलीले राम्रो गरे भन्दैमा राम्रो हुने हो? किन मान्छे बाहिर गयो त? किन मान्छे बाहिर कहाँ राम्रो भएछ?
त्यसो उहाँले राम्रो गर्नु भएको छैन,
किन देशमा आर्थिक सङ्कट बढ्यो? किन देशमा राजस्व छैन? किन देशको ढुकुटी रित्यो? किन देशमा लगानी बढेन? किन बाहिरको लगानी यहाँ आउन सकेन? त्यो के भन्दा देशलाई समाप्त गर्ने दिशामा हामी लाग्यौँ भनेर त्यो आत्मस्वीकृति गर्नु पर्यो नि।
यसका दोषी चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड हो।
यो व्यवस्थाका सञ्चालकहरूले देशमा चाहिने यो हालत भयो भनेर स्वीकार त गर्नु पर्यो नि।
तर उहाँहरू एकजुट भइसक्नु भएको छ। के भन्नु भएको छ भने जसो यो विरुद्धमा बोल्छन् त्यसलाई हामी निमित्त टाढ्न पार्छौँ, हामी पनि आन्दोलनमा आउँछौँ, सडकमा आउँछौँ भनिसक्नु भएको छ।
त्यो उहाँले रोकेर रोकिनु पर्यो। कत्रा कत्रा तानाशाहहरू बादशाहहरू के भन्दा चाहिँ नि त्यो चाहिँ ढलिसके, संसारको इतिहास हेरे हुन्छ। के भन्दा यस्तो बहुदलीय व्यवस्थामा व्यवस्थाको प्रोटेक्सन त पिपुलले गर्ने हो नि। पिपुलबाट बाहिरिएको, पिपुलबाट धेरै टाढा पुगेको तथाकथित नेता, म नेता हुँ भनेर मात्रै नेता हुन्छ? पिपुलको विश्वास टुटेको मान्छे कहीँ नेता हुन्छ?
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राजनीतिक विश्लेषक कानुनविदसँग संवाद गर्छौँ, विष्णु पन्थीसँग। आज देशमा ठूलो आमसभा हुँदैछ काठमाडौँमा, पूर्व घोषित आज सुरु हुँदैछ। दुईटा समूहले अर्थात् दुर्गा प्रसाईको समूह र नेकपा एमाले आज काठमाडौँमा जुलुस निकाल्दैछ। उहाँहरूका आफ्ना एजेन्डा छन्। दुर्गा प्रसाईले धर्म, पूर्व राजा सनातन धर्म कायम गरिनुपर्छ, सुशासन ल्याउनुको लागि यो अभियान जारी भएको छ भनेको छ। अर्थात् यो व्यवस्थालाई उल्ट्याउनुको लागि यो अभियान सुरु भएको छ। त्यसैगरी यदि एमालेको संवादलाई आधार मान्ने हो भने एमाले प्रश्न पारेको छ, विसङ्गति सुशासनको लागि भ्रष्टाचारको विरुद्धमा सरकारका काम कारबाही सन्तोषजनक नभएको कारणले गर्दाखेरि आन्दोलनको तयारी गरेको छ। त्यति मात्रै नेकपा एमाले सरकारले अब राजीनामा दिनुपर्छ, सरकारले छोड्नुपर्छ। जुन खालको वातावरण सिर्जित भएको छ यसको जिम्मा चाहिँ नि सरकारले लिएर सरकारमा रहेका व्यक्तिहरूले राजीनामा दिनुपर्छ भनिसकेको छ। त्यसको लागि एमाले तयार छ पनि बोलेको छ। तर जुन खालको घटनाक्रम एकाएक बढेको छ यसको कारण के हो त? किन आज दुर्गा प्रसाईको पछि चाहिँ नि हजारौँ व्यक्तिहरू काठमाडौँ आइपुगेका छन् त? फेरि यो पहिलो पटक होइन, दुर्गा प्रसाई एकाएक चर्चित पात्र बनेका छन्। अहिले उनले यहाँसम्म बोलेका छन्, यो अभियान राजतन्त्र कायम गर्न, राजा ल्याउनुको लागि हो, अहिलेको व्यवस्था उल्टाउनुको लागि हो, हामी उल्टाएरै छोड्छौँ भनेर दाबी घोषणा गरेका छन्। र यो अभियान र यो घोषणा सुन्ने सरकारले विभिन्न ठाउँमा चाहिँ निषेधित क्षेत्र घोषणा गरेको छ। आज दुर्गा प्रसाईको अभियान विभिन्न ठाउँबाट चाहिँ आउने भनिरहेको चाहिँ संवाद बाहिरिएको छ। त्यसैगरी जुन खालका चाहिँ भाषण संवाद आइरहेका छन् नेताहरूबाट, यो भाषणलाई कसरी हेर्ने र यो अवस्था किन आइपर्यो त? किन आज देशमा चाहिँ फेरि चाहिँ व्यवस्था विरुद्धमा चाहिँ आवाज उठ्दैछन् र यो कुरा स्वयं प्रधानमन्त्री मन्त्रीहरूले पनि स्वीकारेका छन्। प्रधानमन्त्री स्वयंले बोल्नु भएको छ, यदि व्यवस्थामाथि कोही चाहिँ अराजकता फैलाउँछ भने त्यसलाई छोडिँदैन, त्यसको विरुद्धमा हामी लड्छौँ भनेर पटक पटक बोलिराख्नु भएको छ, फेरि पनि बोल्नु भएको छ। यो संवादलाई कसरी लिने? के साँच्चीकै आज देशमा चाहिँ गणतन्त्र धरापमा परेको एक्ला चाहिँ दुर्गा प्रसाईले किन गणतन्त्र खतरामा पारे त? आज हामी यो पाटोमा संवाद अनि बहस गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक कानुनविद विष्णु पन्थीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। दुर्गा प्रसाईको संवाद अहिले यतातता जतातता पनि संवाद चलिरहेको छ। एक्ला पात्र छन् जसको कारणले गर्दाखेरि यो व्यवस्था नै धर्मराएको हो कि भन्ने आभास आम जनतामा हुन थालेको छ। यति कमजोर जग किन बनेको रहेछ, तपाईँ प्रश्न पारिदिनुहोस्।
यो दुर्गा प्रसाईले आम मान्छेको जनजीविकाको विषय उठाएर आफ्ना कुराहरू अभिव्यक्त गर्नुभयो र चाहिँ नेपालमा अहिले हामीले सबैले भोगेको कुरा छ, नेपालमा चाहिँ युवा जनशक्ति विदेशी राखेको छ। नेपालको वास्तविक स्थितिमा जस्तो व्यवस्था परिवर्तन भइसके पछाडि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आइसके पछाडि यसको त समृद्धिको यात्रा भनेर भनिएको थियो नि। समृद्ध देशको निमित्त चाहिँ नि यो व्यवस्थाको परिवर्तनको आवश्यकता भयो र व्यवस्था परिवर्तन भयो र नयाँ व्यवस्था आयो, नयाँ नेपाल निर्माणका निमित्त भनेर जुन किसिमको घोषणा गरियो, तर त्यसको विपरीत चाहिँ नि यथार्थ परिस्थिति चाहिँ अर्को परिस्थिति अर्को निर्माण भयो। त्यस कारणले कस्तो भन्दा जनविद्रोह जस्तो जनतामा निराशा व्याप्त भयो र चाहिँ दुर्गा प्रसाईको अभिव्यक्ति कस्तो भन्दा दुर्गा प्रसाई आफू पनि कम्युनिस्ट आन्दोलनमा सहभागी भएको मान्छे भन्नुहुन्छ। उहाँले आफ्नो व्यवसायलाई अनुकूल बनाउनका निमित्त चाहिँ देशका दुईटा प्रधानमन्त्रीहरूलाई सँगसँगै चाहिने एउटा लन्च डिनर चाहिँ मिटिङ पनि गर्नुभएको थियो। के भन्दा उहाँ एउटा राजनीतिक चाहिने तहमा पनि सहभागी भएको मान्छे, नेकपा एमालेको चाहिँ केन्द्रीय सदस्य पनि भइसकेका मान्छे, उहाँले राजनीतिक विषय पनि बुझिसकेका मान्छे भएको हुनाले उहाँले चाहिँ के भन्दाखेरि त्यसको यो राजनीतिको चरम विकृतिलाई, उहाँले चरम निराशालाई चाहिँ हिट गरे जस्तो लाग्छ मलाई। यो चाहिँ के भन्दा उहाँले चाहिँ दुर्गा प्रसाई एउटा व्यवसायी पनि भयो, अर्को राजनीतिमा पनि संलग्न मान्छे हुनुभयो उहाँ। उहाँ त कम्प्लिटली राजनीतिमा संलग्न मान्छे हुनु, मैले राजनीति गर्दिनँ भने पनि एउटा पार्टीको मूल मेन स्ट्रिम पार्टीको चाहिँ नेपालको सबभन्दा समानुपातिक मतको हिसाबले त ठुलो पार्टी हो नि एमाले, एमाले पार्टीको केन्द्रीय सदस्य भए मान्छे हो नि। उहाँले राजनीतिक मान्छे प्राणी हुनुभयो। राजनीतिक प्राणीले एउटा कुरा बुझ्नुभयो कि अब चाहिँ यो स्थितिले, यो व्यवस्थाले, यो चाहिँ तपाईँको नेताको चाहिँ प्रवृत्तिले, तथाकथित नेता भन्नुहोस् न, ले चाहिँ मुलुक चाहिँ चल्दैन, त्यस कारणले यो विद्रोह, जनविद्रोह आवश्यक छ भनेर उहाँका अभिव्यक्ति आएको देखिन्छ।
अब बुधबारको एउटा संवाद जोडिहालौँ।
हजुर
दुर्गा प्रसाईले आफ्नी आमा 84 वर्षकी आमाबाट टीका थाप्दै अब यो वारपारको लडाइँ हो, यो व्यवस्था नबदलिकन भएको छैन, या त म मर्छु या त चाहिँ यो व्यवस्था बदल्नको लागि म तयार भइसकेँ, मलाई टीका लगाइदिनुहोस् भनेर उहाँले चाहिँ बोल्नु भएको छ।
हजुर, यस्तो हो।
यसलाई कसरी बुझ्नु त?
दुर्गाजीको त्यो के भन्दा एउटा एग्रेसिभ जस्तो भावनात्मक हिसाबले हुन्छ नि, इमोसनल कुरा हो त्यो। इमोसनल कुरा चाहिँ नि प्र्याक्टिकल कुरामा चाहिँ त्यो प्र्याक्टिकल कसीमा चाहिँ दाँजिनुपर्छ। आमाको आशीर्वाद लिएर एउटा किसिमको जनताको आवाज म बोल्न हिँडेँ भन्ने कुरा राम्रै कुरा होइन।
यो लडाइँ नै वारपारको लडाइँ हो, व्यवस्था परिवर्तन गर्छ, यिनीहरूबाट केही पनि भएन भन्ने उहाँको चाहिँ नि गुन्जाइस थियो।
त्यो व्यवस्था परिवर्तनको स्थिति उहाँको कन्भिक्सन हो। व्यवस्था परिवर्तनको स्थिति चाहिँ उहाँको कन्भिक्सन हो दुर्गा प्रसाईजीको। आम मान्छेको पनि चाहिँ के छ भन्दा अहिले व्यवस्थाका प्रति चाहिँ निराशा छ, यो क्लियर छ नि। व्यवस्था सञ्चालकहरूमा पनि कन्फिडेन्ट छैन, हामीले यो व्यवस्थालाई सही ढङ्गले ड्राइभ गरेका छौँ, यो व्यवस्थाले नेपालको उन्नति र प्रगति गरेको छ भन्ने कुरा व्यवस्थाका सञ्चालकहरू, नेतृत्वकर्ताहरू, अहिले वर्तमान राजनीतिक नेतृत्वले कन्फिडेन्टली भन्न सक्छ त? आफूले भन्न सकेका छैन। त्यस कारणले के भन्दा यो अवस्थालाई हेरेर दुर्गा प्रसाईजीको आफ्नो कन्भिक्सन, आफ्नो विश्वास के हो भन्दाखेरि यो व्यवस्थाबाट काम हुन सक्दैन, यो व्यवस्थाबाट नेपालमा युवा जनशक्ति रहिराख्न सक्दैन, यो व्यवस्थाबाट नेपालले समृद्धि जुन भनिएको छ, नेपालले जुन उन्नति भनेको छ नि, जो तपाईँको नेपालको समुन्नतिको यात्रा, समुन्नतिको गति चाहिँ पक्रिन सक्दैन भन्ने उनको विश्वास हो। उनको विश्वासको मतलब आम मान्छेको पनि त्यो खालको विश्वास सिर्जना भइराखेको छ। र तपाईँको शासन व्यवस्थामा जब त्यो व्यवस्थाप्रति, जब त्यो व्यवस्थाका सञ्चालकहरूप्रति आम मानिसको विश्वास टुट्दै जान्छ नि, विश्वास टुटेपछि कसैको केही लाग्दैन। विश्वास टुट्दै गयो भनेदेखि के हुन्छ भने त्यो व्यवस्थाप्रति मान्छे रहनै सक्दैन। विश्वास सबभन्दा ठुलो चिज हो। कन्फ्युसियसले भनेको छ नि त, विश्वास सबभन्दा राज्य सञ्चालनका निमित्त सबभन्दा अनिवार्य तत्त्व भनेको शासकप्रतिको विश्वास हो। जनताको विश्वास अहिले कम्प्लिटली टुटेको, जनताको आस्था चाहिँ यो सञ्चालकहरूप्रति टुटेको हुनाले चाहिँ दुर्गा प्रसाईको जुन फर्टाइल भइरहेको छ, उहाँको जुन अभियान छ नि, दुर्गा प्रसाईजीको अभियान भनेको आम मान्छेको अभियान जस्तो भइसक्यो।
त्यसो यो कमजोर हुँदैन,
यो कस्तो यस्तो भन्दा के हो भने यो चाहिँ यो निराशाको अभिव्यक्ति चाहिँ कमजोर हुने कुरै भएन, परिवर्तनको आकाङ्क्षा कमजोर हुने कुरै भएन। एउटा चाहिँ लोकतन्त्रको विकासको एउटा चरण हुन्छ। लोकतन्त्रको विकासमा सिद्धान्तको परिपालनका निमित्त संवाद, पिपुलसितको संवाद अनिवार्य हुन्छ कि पिपुलसँग लोकतान्त्रिक व्यवस्थाले संवाद गरेन भने, लोकतन्त्र भनेको त पिपुलसित डाइरेक्ट सम्बन्धित चिज हो नि। पिपुलका जनजीविकासित, पिपुलका दैनन्दिन कामहरूसित, पिपुलको चाहिने तपाईँको आर्थिक गतिविधिदेखि लिएर व्यवहारिक गतिविधिदेखि लिएर नेपालको धार्मिक सांस्कृतिक सम्पूर्ण विषय जुन छ नि, व्यक्तिको पहिचानदेखि लिएर समाजको पहिचानसम्मको विषय के हो भन्दा लोकतन्त्रको विषय हो।
त्यो दुर्गा एजेन्डा पनि छ त्यसमा।
यो विषयमा लोकतन्त्रमा संवाद भएन भने, पिपुलसँग यो संवाद भएन यदि भने यो व्यवस्थामा अर्कोले संवाद गरिदिन्छ नि त। पिपुलसँग संवाद त अनिवार्य विषय हो। पिपुलको अवस्था के छ भन्ने विषयको अनिवार्य संवादको, पिपुलको मतलब देशको अवस्था। देशको अवस्था अहिले के छ भन्दा देशमा लगभग वर्षको 1.5-2 लाख विद्यार्थीहरू चाहिँ विद्यार्थी नै विदेश पढ्न जान्छन्, त्यसको फी तिरेर जान्छन्, कति पैसा बाहिर गइराखेको होला। अरू काम गर्न जाने जनशक्ति त्यस्तै छ, 7.5 लाखदेखि 10 लाखसम्म वार्षिक चाहिने जनशक्ति चाहिँ बाहिर गइराखेको छ। त्यसो भए हुनाले के भन्दा देशको हालत के छ भने न श्रम शक्ति छ, न चाहिँ बौद्धिक जनशक्ति छ, न चाहिँ उम्दा जनशक्ति देशमा बस्ने स्थिति छ। यसरी चाहिँ नि पलायन भइरहेको अवस्थामा देशको अवस्था ठिक छ भन्न त मिल्दैन। त्यस कारणले यो वस्तु यथार्थलाई, यो यथार्थ विषयलाई चाहिँ लोकतन्त्रको अगुवाई गर्नेहरूले, जो राजनीतिक पार्टी भन्छन्, जो जनताका विषय उठाउँछु भन्छन्, जो क्रान्तिकारी हुँ भन्छन्, जसले चाहिँ नि लोकतान्त्रिक जो छ नि कल्याणकारी राज्य व्यवस्थाको विषयलाई लिएर संविधानमा लिपिबद्ध गरिसके, त्यो शक्तिले तपाईँको जनताका विषयहरू बोल्न सकेनन्, जनताका विषयहरूप्रति सीमावलोकनमा फर्किएनन् भनेदेखि त के हुन्छ भन्दा अर्को शक्ति आइहाल्छ नि। यो राजनीतिको नियम हो। यो
स्वाभाविक हो, यो
राजनीतिको नियम के हो भन्दाखेरि यो घोषित विषयहरू जब चाहिँ नि सत्ताले परिपालन गरेन, संविधानमै लेखिएको चिजहरू, संविधान भनेको त यो चाहिँ तपाईँको सबै कुराको आधारभूमि हो नि त, हाम्रो कानुनको, हाम्रो व्यवहारको सम्पूर्ण कुराको आधार। संविधानमा लेखिएका विषयहरूप्रति नजरअन्दाज गरेर राज्य व्यवस्था चल्यो भनेदेखि त संविधानप्रति लेखिएका विषयप्रतिको आशा हो नि त पिपुलको त। पिपुलको त एउटा व्यक्तिप्रति आशा होइन नि। संविधानमा शिक्षाको हक भनेको छ, स्वास्थ्यको हक भनेको छ, रोजगारीको हक भनेको छ, 31वटा हकहरू, नागरिकका हकहरू, फन्डामेन्टल राइट्सहरूको ग्यारेन्टी गरेको छ, लिपिबद्ध गरेको छ। ती विषयहरू मैले पाउनु पर्यो भन्ने मान्छेको आकाङ्क्षा हुन्छ। त्यो विषयमा एक लेस पनि उसले चाहिने त्यसको हक प्राप्ति गरेन भनेदेखि त विद्रोह हुन्छ।
अब बुधबारभन्दा एक दिन अगाडिको कुरा गरौँ, हिजोभन्दा एक दिन अगाडिको कुरा गरौँ। एउटा भिडियो सार्वजनिक भयो, तपाईँले पनि हेर्नु भएको छ होला। महिलाहरू नारीहरू सुतिरहेको ठाउँमा गएर चाहिँ नि युवा सङ्घका नेताले लखेटेको, त्यति मात्र नै स्वयं पीडितहरूले चाहिँ बोलेका छन्, हामीलाई कुटपिट गरियो, हामी सुतेको ठाउँमा चाहिँ युवा सङ्घका नेताहरू आए, तिमीहरू दुर्गा प्रसाईले बोलेका मान्छे, तिमीहरू भाग यहाँबाट, हाम्रो ठाउँमा आएर तपाईँहरू बोल्ने भन्ने संवाद जुन बाहिर सार्वजनिक विनोद राई भन्नेको नेतृत्वमा भएको भन्ने कुरा पनि बाहिर आएको छ, समाचारलाई आधार मान्ने भने। तर यसलाई नै कोट्याउँदै एमालेका अध्यक्ष केपी शर्मा ओलीको संवादलाई पनि जोडिहालौँ, त्यसपछि तपाईँ जवाब दिनुहोला। यदि साँच्चीकै यो सत्य हुन गयो भने उहाँको संवाद अपरिपक्व हुन आउँछ। उहाँ जतिको नेता पूर्व प्रधानमन्त्रीले यो किन बोल्नुभयो तपाईँ प्रश्न पारिदिनु होला। युवा सङ्घलाई दोष दिएको छ, तर चाहिँ नि युवा सङ्घले पनि त भिडियो सार्वजनिक भएपछि मात्र थाहा पायो भने चाहिँ उहाँले संवाद गर्नुभएको छ। तर यत्र सत्र चाहिँ अहिले चाहिँ जता पनि सुन्ने हो भने विनोद राई जो चाहिँ युवा सङ्घका नेता हुन्, उनको नेतृत्वमा यो घटनाक्रम भएको हो भने चाहिँ स्वयं चाहिँ नि त्यहाँ पीडित पनि भन्दैछन् र कैयौँ चाहिँ सामाजिक सञ्जाल लगायत समाचारहरू पनि बाहिर आएको छ। अब यो घटनालाई कसरी हेर्ने?
यो त कस्तो भन्दा यो युवा सङ्घ भनेको अथवा नेकपा एमाले पार्टी संलग्न यो त पार्टीको संस्था हो।
नारीहरू सुतिरहेको ठाउँमा, महिलाहरू सुतिरहेको ठाउँमा चाहिँ नि
त्यो चाहिँ त्यो गर्ने विषय नै होइन। त्यो के हो भन्दाखेरि एउटा अभिव्यक्ति गर्नका निमित्त हामीले आफ्नो आवाज राजनीतिमा बुलन्द गर्छौँ भनेर आएको व्यक्तिहरूलाई धर पकड गर्नु कुरा त्यो राज्यको तहबाट पनि होइन, तर एउटा समूह भन्नुहोस्, राजनीतिक समूहले यो गर्ने विषय होइन। त्यो त के छ भने त्यो त प्रतिपक्षी दल हो। त्यो नेकपा एमाले भनेको अहिले सत्ता पक्ष पनि होइन, त्यो सत्तारूढ दलको भातृ संस्था पनि होइन। अहिले युवा सङ्घ के हो भन्दाखेरि विपक्षी दलको भातृ संस्था हो। त्यसले चाहिँ आफ्नो अभिव्यक्तिहरू दिनका निमित्त ठाउँ ठाउँबाट आएका महिला वर्गदेखि सबै सर्वसाधारण मान्छेहरू, भुइँ मान्छेहरू जो आएका छन् अथवा चाहिँ मान्छेहरूले आफ्नो आवाज बोलौँ भनेर आएका छन्, ती आवाज बोल्न आएका मान्छेहरूप्रति त्यो हस्तक्षेप गर्ने कुरा चाहिँ सर्वथा चाहिँ अनुचित विषय हो। सर्वथा के हो भन्दाखेरि आज तपाईँको एमालेको विषयको कुरा एमाले प्रतिपक्षी दल हो। एमाले सडक सदनमा चाहिँ रचनात्मक प्रतिपक्षको हिसाबले काम गर्नुपर्छ र सरकारका गतिविधि
तपाईँ यो भन्दै हुनुहुन्छ, म के जोडिहाल्छु, एमालेका चाहिँ नेता कार्यकर्तालाई के जवाब दिएका छन् भने कोही व्यवस्थामाथि बोल्छ, धावा बोल्छ भने हामी निबिटान पार्छौँ।
होइन, व्यवस्थामाथि धावा बोल्ने कुरा ठेक्का त व्यवस्थाको ठेक्का त चाहिने कुनै समूहले लिन मिल्दैन। व्यवस्थाको सञ्चालक, व्यवस्थाको विषयमा जिम्मेवारी र त्यसको बोध गर्ने विषय, त्यसको एकाउन्टेबल त सरकार छँदैछ नि त। यो व्यवस्थालाई स्वीकार गरेको क्रान्तिकारी चाहिने पार्टीको नेतै चाहिँ प्रचण्ड यो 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 व्यवस्थाको, यो सरकारको प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले आफै यो व्यवस्थाको रक्षा गर्नुहुन्छ नि त। त्यसो भए हुनाले म व्यवस्थाको रक्षा गर्छु भनेर व्यक्तिगत हिसाबले, व्यक्तिगत हिसाबले लान्छनामा, व्यक्तिगत हिसाबले आरोप प्रत्यारोपमा उत्रनु भनेको त्यो व्यक्तिगत तौरको कुरा भयो, राजनीतिक तौरको कुरा भएन। त्यस कारणले के भन्दा यो विपक्षी दलको, विपक्षी राजनीतिक दलको चरित्रभन्दा बाहिरको विषय हो। के भन्दाखेरि उहाँले जुन युवा सङ्घको नाममा नेकपा एमाले जुन अभिव्यक्ति गरेको छ, जुन प्रदर्शनको चाहिने होइन, सुतिरहेका महिलाहरूमाथि गर्ने विषय त त्यो सर्वथा निन्दनीय विषय भएको, त्यस विषयमा चर्चै गर्न मिल्दैन।
त्यो पनि सुतिरहेका महिलाहरूमाथिको जघन्य,
त्यो त के भन्दाखेरि त्यस्तो कामहरू कसैले पनि कुनै पनि समूहले गर्न मिल्दैन।
यो त अभद्र हो नि त।
अभद्रको पनि सीमा नआएको विषय हो कि
त्यो पनि महिलामाथि, पुरुष गएर महिलामाथिको चाहिँ दमन।
अभद्रताको सीमा नआएको विषय हो। त्यो विषय त के भन्दा धेरै संवेदनशील विषय हो। त्यसमा के भन्दा एउटा अभिव्यक्तिका निमित्त आएको मान्छे, एउटा सबै एउटा सामूहिक रूपमा बसेको मान्छेहरूमाथि त्यस किसिमले आक्रमण गर्न जानु भनेको जाऊ तिमीहरू यहाँबाट हिँड।
अनि राज्य कता छ त्यसो भए? किन पक्राउ गर्न सकेन?
त्यही त हो।
राज्यले पक्राउ गर्नु पर्दैन? यो जघन्य होइन।
राज्य कस्तो भयो? राज्य त भनियो त, राज्य कस्तो, मैले एमालेलाई सम्झाउन खोजेँ यहाँ के भन्दाखेरि राज्यलाई घचघचाउनु पर्यो के। राज्यले यो व्यवस्थाको खिलाफमा कोही मान्छे आउँछ कि अथवा आफ्नो आवाज बोलेर आएको हो कि व्यवस्थाको खिलाफमा आयो कि आफ्नो आवाज बोल्न आयो? नागरिकले, जनताले आफ्नो आवाज बोल्न आउन पाउने कि नपाउने? अभिव्यक्तिको स्वतन्त्रता छ नि त। तपाईँले चाहिँ नेपालमा समाजवाद उन्मुख लोकतान्त्रिक संविधानको व्यवस्था किन गरे भन्दाखेरि कुनै पनि नागरिकले आफ्नो आवाज बोल्नका निमित्त कुनै सम्बन्धित ठाउँमा, सरकार भएको ठाउँमा, पहुँच भएको, सरकारको पहुँच भएको ठाउँमा पुग्नका निमित्त भाडा हालेर पठाउनुपर्छ। त्यो व्यवस्थाको नियम हो। लोकतान्त्रिक समाजवादी व्यवस्थाको नियम के भन्दाखेरि आफ्नो अभिव्यक्ति स्वतन्त्रताका निमित्त, आफ्नो आवाज बोल्नका निमित्त उससित जाने भाडा भएन भनेदेखि त्यो मान्छेलाई भाडा हालेर सरकार कहाँ, सिडिओ कहाँ पुर्याउने हो कि राजधानीमा पुर्याउने हो कि आफ्नो आवाज बोल्न चाहिँ दिनुपर्छ। आफ्नो आवाज त्यस्तोसम्मको, त्यतिसम्मको चाहिने के हो भन्दाखेरि मान्छेको सुविधा हो क्या। त्यो सुविधा नभए अधिकार भन्नुहोस् न त्यसलाई।
तपाईँले के कुरा प्रश्न पार्नु भने
अभिव्यक्तिको स्वतन्त्रताको अधिकारलाई बन्द गर्नु भनेको के भन्दा कुनै पनि समूहका निमित्त त्यो राम्रो विषय होइन। सरकारले पनि त्यो बन्द गर्नु मिल्दैन। के भन्दाखेरि एउटा जस्तो एउटा अभियान, नागरिक अभियान भन्नुहोस् अथवा आवाज बोल्ने अभियान भन्नुहोस्, एउटा दुर्गा प्रसाईजीकै कुरा गर्नुहोस्, उहाँले पिपुल्स आवाज बोल्ने कुरा छ, जनताहरू आउनुहोस् भनेर सार्वजनिक रूपमा आह्वान गर्नुभयो, मान्छे आयो भने त त्यो सुन्नु पऱ्यो नि त, के कुरा बोले भन्ने कुरा त संवेदनशील भएर सुन्नु पऱ्यो नि। र अर्को व्यवस्था परिवर्तनको सन्दर्भमा जे जे इस्युहरू उठेका छन्, राजाको विषय उठेको छ, धर्मको विषय उठेको छ, संस्कृतिको विषय उठेको छ, राष्ट्र राष्ट्रियताको विषय भनेर उहाँहरूले जे किसिम त्यो विषय उठेका छन्, त्यो विषय हो त भन्ने कुरामा घोत्लिनु पऱ्यो परेन।
घोषणा गरेको छ, विज्ञप्ति निकालेको छ,
धर्म संस्कृतिको विषय के हो त त्यो बुझ्नु पऱ्यो। राजाको विषय के हो, राजाको शक्ति कति रहेछ, राजालाई मान्ने शक्तिहरू कति रहेछन्, जनताहरू कति रहेछन् भनेर राजा पनि एउटा राजनीतिक शक्ति हो नि त, नेपालको एउटा शक्ति हो कि होइन? त्यसले एउटा शक्तिको प्रतिनिधित्व गर्छ कि गर्दैन त्यो कुराको पनि हेक्का गर्नु पर्यो।
लामो इतिहास बोकेको शक्ति हो नि त,
त्यसपछि राष्ट्रको विषय र राष्ट्रियताको विषयमा के छ त्यो पनि हेक्का गर्नु पर्यो। उनले उठाएका विषय के छन् भन्दाखेरि यहाँका तथाकथित नेताहरूको विदेशीमा लगानी छ, केही मुठीभर समूहले चाहिँ व्यापारलाई कब्जा गरेको छ, मुलुकले उन्नति हुन दिएको छैन भने त्यसको स्टडी गर्ने कि नगर्ने? त्यो स्टडी यदि होइन, उनले फेक कुरा गरेका छन् भने उनले थुन्नु पर्यो। दुर्गा प्रसाईले यदि यो विषय उठाएर यी विषयहरूमाथि फेक कुरा गरेका छन्, मान्छेलाई चाहिँ आतङ्कित गर्ने कुरा गरेका छन्, भ्रमित कुरा गरेका छ भने उनलाई नियन्त्रणमा लिनु पर्यो।
भ्रमित पारेको छ भने
होइन भनेदेखि उनले के विषय उठाए भन्ने कुराको स्टडी गर्नु, यो त व्यक्तिगत विषय उठाएको छैन नि त, यो त आम मान्छेका विषय उठ्यो, यो राजनीतिक विषय उठ्यो नि त। राजनीतिक विषय उठिसके पछाडि सरकारले चासो दिनुपर्छ।
यो यथार्थ हो। म फेरि चाहिँ मङ्गलबारकै कुरा गरिहालौँ, जोडिहालौँ।
हजुर,
जुन घटनामा जोडेका पात्र चाहिँ नि बाहिर नाम आएको छ, हुन त उनले स्वीकारेका छैनन्, तर खुलेआम अन्तर्वार्ता दिँदैछन्, तर राज्य बेखबर किन?
त्यो त के भयो भन्दाखेरि यस्तो भयो कि जस्तो यो व्यवस्थाको निमित्त, यो व्यवस्था पिपुल्सको व्यवस्था, सुन्नु मैले तपाईँलाई भन्छु, यो जुनसुकै व्यवस्था पिपुल्स रिभोल्युसनबाट आएको यो व्यवस्था, अझ विशेष गरी यो नेपालको अहिलेको पछिल्लो व्यवस्था चाहिँ यो आम मान्छेको सहभागितामा आएको व्यवस्था भनेर भनिएको छैन।
त्यसरी महिला भएको ठाउँमा चाहिँ छिर्न मिल्छ एउटा पुरुषले?
आउन पनि आएको भन्छ मान्छेहरूले, म पनि सहभागी भएको भनेर दुर्गा प्रसाई स्वयंले भन्नुभएको छ, म के युद्ध लडेको हुँ पनि भन्नुहुन्छ, म पार्टीको सदस्य पनि थिएँ भने उहाँ समेत सहभागी भएर आएको व्यवस्था रहेछ। यो व्यवस्था त पिपुलको व्यवस्था रहेछ नि। यसरी हेर्दा पिपुलको व्यवस्थालाई एउटा अमुक व्यक्तिले, अमुक समूहले ठेक्कापट्टा लिने जस्तो अभिव्यक्ति दिनु भनेको यही हो दुर्भाग्य भनेको यही हो। कुनै पनि मान्छेले पिपुल्सको आवाजलाई बन्द गर्छु, म राजनीतिक पार्टीको मान्छे हुँ, म कार्यकर्ता हुँ, यो व्यवस्थाको चाहिने म पक्षधर हुँ, म पृष्ठपोषण गर्ने मान्छे, यसको चाहिने डिफेन्स गर्ने मान्छे हुँ भनेर जुन किसिमले बोलेर दादागिरी गर्छ नि, अराजक गतिविधि गर्ने, बोल्दाखेरि व्यवस्थाको पक्षमा म पक्षधर हुँ भनेर भन्यो भनेदेखि त्यहीँबाट डिट्याच भयो कि पिपुलबाट व्यवस्था, पिपुलबाट पार्टी, आम मान्छेबाट पार्टी पनि बाहिर पुग्छ, आम मान्छेबाट व्यवस्था पनि बाहिर पुग्छ र व्यवस्था सङ्कटमा आउँछ। त्यस कारणले कस्तो भन्दा एकदमै जिम्मेवार भएर पार्टीको के हुन्छ भन्दा पार्टीको लिडरसिप भनेको फर्स्ट म्यानले अभिव्यक्ति दिने हो, सबै मान्छेले अभिव्यक्ति दिन पनि पर्दैन। पार्टीको कमान्डले के बोलिराखेको छ भन्ने विषयलाई पिपुलले जजमेन्ट गर्छ। त्यस कारणले केपी ओलीले कस्तो कुरा बोल्नु भएको छ भन्ने कुराको पिपुलले जजमेन्ट गर्छ, प्रधानमन्त्रीले के कुरा बोल्नु भएको छ भन्ने कुराको पिपुलले जजमेन्ट गर्छ, विपक्षी दलको नेताले के बोल्दैछ, सत्ता पक्षले के बोल्दैछ र के गर्दैछ भन्ने कुरा पिपुलले जजमेन्ट गर्ने। सबै कुरा जजमेन्ट गर्न मिल्दैन। अराजक स्थितिहरू निर्माण भयो भनेदेखि अराजक गतिविधि गर्ने मान्छेमाथि नियन्त्रण गर्ने, तिनलाई कन्ट्रोल गर्ने, नेपाल यो चाहिने समाजमा चाहिने अमन चयन कायम गर्ने, त्यसपछि तपाईँको अभिव्यक्तिको स्वतन्त्रता जुन छ नि, जुन किसिमले यो चाहिँ 7 गतिको विषय छ नि आजको, यो विषयमा एउटा मान्छेले अभिव्यक्ति गरौँ, आफ्ना विषय राखौँ भनेर आएको बेलामा अभिव्यक्तिको स्वतन्त्रता दिने भनेको छ, ठाउँ पनि तोकिदिएको छ सरकारले। त्यो अवस्था आइसके पछाडि आफ्ना विषय, आफ्ना आवाज बोल्न आएको मान्छेमाथि जुन किसिमको धरपकड गर्ने समूह व्यक्तिहरू छन् तिनको पहिचान चाहिँ राज्यले गर्नुपर्छ र तिनको चाहिँ नियन्त्रण गर्नुपर्छ।
अब तपाईँले सत्ताको बारेमा जोडिहाल्नुभयो, सत्ताको बारेमा पनि संवाद गरिहालौँ। जुन खालको संवाद बाहिर चाहिँ नि काठमाडौँमा हजारौँ मान्छे चाहिँ नि भिड हुँदैछ भने चाहिँ सरकारले थाहा पाएपछि त्यो आन्दोलन सुरु नभएकै समयमा चाहिँ नि विभिन्न ठाउँमा चाहिँ निषेधित क्षेत्र घोषणा गर्यो। यो अधिकार प्रयोग किन गर्यो सरकारले?
होइन, सरकारले यो त डर आएको जस्तो स्थिति भयो। कस्तो भयो, 6 महिनासम्म निषेधित क्षेत्र घोषणा, 6 महिना होइन 6 महिना भने ललितपुरले भने
30 दिनको लागि भनिसक्यो। माइतीघर मण्डला भनेको यस्तो ठाउँ जहाँ विश्वलाई थाहा छ यहाँ चाहिँ हरेक गुनासोहरू पोखिन्छन् जनताका।
धेरै यस्तो चाहिँ सरकारले आकलन गर्यो, ठुलो चाहिने अराजकता मच्चिने भयो भनेदेखि केही समयको लागि नियन्त्रण गर्नु पर्यो, आफ्नो ठाउँ सुरक्षित गर्नु पर्यो, ठिक छ, विरोधका लागि एउटा निश्चित ठाउँ तोक्नु पर्यो, ठिकै छ। तर के भन्दा लामो समयका निमित्त अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ बन्देज गर्न खोजेको जस्तो देखिन्छ।
तर यो त शान्तिपूर्ण आन्दोलन त कुनै अराजक आन्दोलन होइन नि त।
होइन, शान्ति होइन, कहिलेकाहीँ के अशान्तिपूर्ण चाहिँ अभिव्यक्ति पनि आएका छन्, नआएको होइन।
त्यसमा त धारा छन्, यो धारा त्यो धारा भनेर चाहिँ व्याख्या गरिदिएको छ संविधानले।
होइन, त्यो सरकारले धेरै धेरै चाहिँ विद्रोह, धेरै विद्रोह भने धेरै मान्छेहरूको अराजक गतिविधि आउँछन् कि भन्ने चाहिँ पूर्वानुमान गरेर आफूले आफ्नो चाहिने सतर्कता अपनाउनु ठिक कुरा हो।
एकै चरणमा चाहिँ तेस्रो चौथो धारामा जाने त होइन नि त।
तर के भन्दा कम्प्लिटली निस्तेज गर्ने हिसाबले आफू अगाडि बढ्नु भनेको त्यो कायरता हो कि सरकारको। लोकतान्त्रिक सरकारको कायरता के हो भन्दाखेरि अब यो सम्भाव्यता हुनसक्छ अभिव्यक्ति स्वतन्त्रताको मात्र, अभिव्यक्तिको जनता पिपुलले आफ्ना विचार अभिव्यक्त गर्दाखेरि अभिव्यक्तिको चाहिने लाई बन्द गरेको जस्तो अवस्था आएको। त्यो अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ निर्वाध गर्नुपर्छ र चाहिँ अराजक गतिविधि बढ्छन् कि भन्ने कुरामा चनाखो हुनुपर्छ। त्यो के भन्दाखेरि मान्छे आउँदैमा अराजकता बढ्छ भन्ने कुरालाई अनुमान गर्न मिल्दैन। मान्छे आउँदैमा मान्छेले सही आवाज बोल्छ, पिपुल्सको राइट्स बोल्छ, पिपुलको भोइस बोल्छ भन्ने कुरा आयो भनेदेखि त्यसलाई सुन्नुपर्छ कि सरकारले सुन्नु पऱ्यो नि त। पिपुलले राजनीतिक विषय उठायो, जनजीविकाको विषय उठायो, आम समाजको विषय उठाएर आम व्यक्तिगत चाहिने हिसाबले जुन किसिमले उसले सफर गरिराखेको छ, जुन किसिमले उसले समस्याहरू झेलिराखेको छ, ती समस्याहरूको सामूहिक आवाज बोल्न थाल्यो भनेदेखि त सरकारले सम्बोधन गर्नु पऱ्यो नि त। जस्तो ऋणीको विषय आएको छ, ऋण तिर्न सकेनन्, लघुवित्तहरूले धेरै ब्याज ल्यायो भनेको छ, ब्याङ्कहरूको ब्याजको विषय उठाएको छ, यो हो त के हो त? ब्याङ्कहरूले खास शोषण गरे हुन् कि मान्छेहरू वास्तवमा पीडित भएका छन् कि?
यो त आज मात्र आन्दोलन होइन त, लामो समय भइसक्यो।
त्यो विषय हेर्नु पर्यो। लामो समय त्यो विषयलाई त सम्बोधन राज्यले मिटर ब्याजको विषयदेखि लिएर धेरैलाई कानुन बनाइराखेको छ। त्यसो भएर यो विषय चाहिँ राज्यले सम्बोधन गरेन भने त्यो के हुन्छ, राज्य यसरी चाहिँ भयभीत हुँदै गयो भनेदेखि व्यवस्थाको खिलाफमा झन् आवाजहरू बढ्दै जान्छन्। के हुन्छ भन्दाखेरि बढावा पाउँछ व्यवस्थाको अल्टरनेटिभ, जुनसुकै विषयको अल्टरनेटिभ हुन्छ, अल्टरनेटिभ नआउने कुरा छैन। र अर्को कुरा लोकतन्त्र भने के हुन्छ भन्दा जनजीविकासित जोडिएन भने जस्तासुकै आदर्श खोक्रा भाषणको काम हुन्न। जब जनजीविकासित जोडिएन भनेदेखि लोकतन्त्र भन्ने स्वतन्त्रताको विषय यिनी कुनै तपाईँको भोको पेटबाट कसरी स्वतन्त्रताको आवाज बोल्न सकिन्छ? त्यस कारणले भोको पेट मान्छेलाई राख्न मिल्दैन र चाहिँ बल्ल अभिव्यक्ति मिल्छ। मान्छेले चाहिने अभिव्यक्त गर्नका निमित्त त्यसरी तागत हुनु पर्यो नि त, बोल्ने शक्ति आउनु पर्यो नि। बोल्ने शक्तिका निमित्त उसले चाहिँ त आफू हृष्टपुष्ट हुनु पर्यो, आफू स्वस्थ हुनु पर्यो, आफू चाहिने शिक्षित हुनु पर्यो, नागरिकको अधिकार हो नि त। त्यो अधिकार लोकतन्त्रमा प्राप्ति भएन भनेदेखि र मान्छे खुरु खुरु देश छोडेर बाहिर पलायन हुने, भाग्ने, तपाईँको चाहिने निराशा बोकेर चाहिँ आफ्नो देश छोडेर जाँदा कोही मान्छे खुसी भएर जान्छ र निराश भएर अर्काको मुलुकमा गयो। अर्काको मुलुक भनेको त बिरानो ठाउँ हो नि त।
त्यो बिरानो ठाउँमा जाँदा स्वतः दुःख पाउँछ नि। दुःख पाउनका निमित्त झोला बोकेर हिँड्न पर्ने स्थिति आयो। मेरो देशमा आफ्नो जन्मभूमिबाट अर्काको ठाउँमा म दुःख पाउँछु भने निश्चित छ नि त। अर्काको ठाउँमा दुःख पाउन निश्चित भएको मान्छेले त्यो कुरा अवश्यम्भावी दुःखलाई चाहिँ वहन गरेर, त्यो च्यालेन्ज वहन गरेर देश छोडेर जान्छ भनेदेखि त्यो लोकतन्त्रले जनतालाई सम्बोधन गर्न सकेन नि। स्वस्थ पिपुल भएन, तपाईँको चाहिने शिक्षित पिपुल भएन, यो चाहिँ व्यवस्थाको ट्रान्सप्यारेन्सी भएन, व्यवस्थाप्रति मान्छेको विश्वास भएन भनेदेखि लोकतन्त्र धेरै टिक्दैन।
अब केही पात्रको संवादको चाहिँ नि अभिव्यक्तिलाई म तपाईँलाई प्रश्न पारिदिइहाल्छु। दुर्गा प्रसाई पनि बोलेका कैयौँ शब्दहरू चाहिँ नि अपाच्य छन् समाजमा हेर्ने हो भने, तर उनी व्यवसायी हुन् र एउटा नागरिक हुन्। उनलाई त्यति चाहिँ नि गलत नमान्न सकेला, अर्थात् राज्यले नियन्त्रणमा लिनु पनि सक्छ र उहाँलाई लिनु पनि पर्छ होला, एउटा पार्ट होला। तर राज्यका पूर्व मन्त्री भएका चाहिँ नि राजनीतिक राम्रै पृष्ठभूमि भएका व्यक्तिहरूले जसरी बोलिरहेका छन्, संवादै गर्ने हो भने महेश बस्नेत को के अभिव्यक्ति तपाईँले पनि सुन्नु भएको छ होला, पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ, उद्योग मन्त्री भइसक्नु भएको छ। दुर्गा फटा नै हो, चोर नै हो, गुन्डा नै हो भनेर चाहिँ जुन खालको संवाद उहाँहरूले दिँदै हुनुहुन्छ, उहाँ त एउटा पार्टीको व्यक्तित्व, पूर्व मन्त्री एमालेका जुन खालका संवाद आउँदैछन् भनेपछि यो खालको संवादलाई कसरी लिने त हाम्रो समुदायले?
यस्तो भयो, कस्तो भयो दुर्गा प्रसाईको अभिव्यक्ति,
ती त एउटा पात्र भए व्यवसायी हुन्, तिनको एउटा पाटो होला।
दुर्गा प्रसाईले अहिले हामीले कुरा गऱ्यौँ, दुर्गा प्रसाईको यदि अभिव्यक्ति व्यवस्थाको खिलाफमा, सुन्नुहोस् है, व्यवस्थाको खिलाफमा अराजकता मच्याउने हिसाबले, वास्तविक हिसाबले उनी चाहिँ नियोजित हिसाबले चाहिने पिपुल्सको चाहिने राइट्सलाई कुण्ठित गर्ने हिसाबले, यो व्यवस्थाले त पिपुलको धेरै राइट्सहरू दिएको छ नि, त्यो कुण्ठित गर्ने हिसाबले आएको भनेदेखि राज्यले नियन्त्रण गर्छ, गर्नुपर्छ।
युवा सङ्घको नारा हेर्नु भएको छ होला तपाईँले,
होइन भनेदेखि व्यक्तिगत तौरमा जुन महेश बस्नेतजी र चाहिँ दुर्गा प्रसाईजीको अभिव्यक्ति दोहोरी जस्तो देखिन्छ नि, यो के भन्दा यो चाहिँ राजनीतिक पार्टीको व्यक्तिले त्यसरी अभिव्यक्त गर्न मिल्दैन। दुर्गा प्रसाईले चाहिँ एक किसिमको
युवा सङ्घले नै त्यो नारा लगाइरहेको छ, तपाईँले सुन्नुभयो नि।
होइन, त्यो चाहिँ के भन्दा त्यो विपक्षी दलको एउटा भातृ संस्थाले के भन्दा एउटा व्यक्तिको खिलाफमा यसरी बोल्नु भनेको उहाँहरूको पहिले दुर्गा प्रसाईजी पनि एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो नि त, त्यो व्यक्तिगत तौरको कुरा जस्तो देखिन्छ, उहाँहरूको आन्तरिक विषय जस्तो पनि देखिन्छ। त्यस कारणले यसलाई हामीले चर्चामा ल्याउन जरुरी छैन। उहाँहरू दुईजना बिचमा चिया गफ गरेर संवाद गरे पनि पुग्छ। आम मान्छेले, आम मिडियाले यो विषयको चर्चा गर्नु जरुरी छैन।
सामाजिक सञ्जाल लगायत
जस्तो दुर्गा प्रसाई र महेश बस्नेतजीको जुन सार्वजनिक चाहिने संवाद सुनिन्छ, त्यो संवाद के भन्दा व्यक्तिगत संवाद हो।
यो संवाद त्यहाँ मात्र रोकिन, तपाईँले युवा सङ्घको चाहिँ जुन जुलुस थियो त्यो जुलुसमा पनि त्यही संवाद दोहोरिन्छ।
त्यो यही त भने मैले, व्यक्तिगत तौरका चाहिने संवादहरूलाई आम मान्छेका संवादमा लिन मिल्दैन। अब दुर्गा प्रसाई चोर हो,
त्यसो भए लडाइँ एमालेको लडाइँ त दुर्गा प्रसाईसँग देखियो नि त हेर्दाखेरि त।
त्यही त भयो त। एमाले पार्टीले, राजनीतिक दलले चाहिँ दुर्गा प्रसाईमाथि व्यक्तिगत हिसाबले त्यो तहमा उत्रिनु राम्रो चिज होइन।
नाम चाहिँ नि सुशासन, तर नारा चाहिँ नि दुर्गा प्रसाई फटाऊ गुन्डा भन्ने चाहिँ नि व्याकरण यो उचित हो।
त्यो कुरा गर्ने दुर्गा प्रसाई के यो हो, फटा हो, यो चाहिने चोर हो, यो गुन्डा हो, यो चाहिने अब बैङ्क ठगी गर्ने मान्छे हो, यो यस्तो उस्तो भन्ने कुरा उहाँहरूको व्यक्तिगत संवादमा लिमिट भयो कि अहिले। यो चाहिँ यसलाई चाहिँ एउटा विश्लेषण गर्नुहोस्।
एउटा शक्तिशाली पार्टी, जनताको लोकप्रिय पार्टी आज यहाँ केन्द्रित किन भयो? यो अवस्था किन आइपर्यो एमालेलाई?
होइन, उहाँहरू के एमालेलाई कस्तो कम्बोडियामा केपी ओलीको लगानी छ, सयौँ चाहिने डलर लगानी छ, हजारौँ डलर लाखौँ डलर भन्ने किसिमको कुरा आयो नि। यसले के भन्दाखेरि मान्छे, आम मान्छेमा साँच्चै वास्तविक हो भन्ने किसिमको रिसर्च त भएको छैन, होइन? नेपालको
भारतीय सञ्चार माध्यमहरूले, केही सञ्चार माध्यमहरूले पनि बाहिर ल्याएका छन् यो समाचार त।
सुन, यो कुरा आइसके पछाडि के भन्दाखेरि मान्छेको वास्तविकता बाहिर आयो भनेर चाहिँ त्यो तहमा उत्रिन पनि सक्छन्। तर के भन्दाखेरि मान्छे डराउनु पर्ने विषय छैन। मान्छेले कहीँ सुन्नुहोस् है, मान्छेले गल्ती गर्यो, मान्छेले राष्ट्रप्रति घात गर्यो भने पनि पछुतो गर्न मिल्छ, प्रायश्चित गर्न मिल्छ। त्यस कारणले के हामीले राज्य सञ्चालनको सन्दर्भमा नियत खराब राखेर काम गरेको सार्वजनिक व्यक्ति छ भनेदेखि त्यो व्यक्तिले आफ्नो चाहिँ गल्तीलाई स्वीकार गर्नुपर्छ, आफ्ना कमी कमजोरीलाई स्वीकार गरेर आउनु पर्यो कि यहाँ त के त कमी कमजोरी नै गरेका छैन भनेर तपाईँको चाहिँ ढाकछोप गरेर आउनु थालियो भनेदेखि यो के भन्दा सत्यतामा पुगिन्न। सत्यतामा पुग्नु पर्यो कि ल तपाईँको चाहिँ नि मैले कुनै सार्वजनिक संस्थामा बसेर खराब काम गरेँ भने अब मैले जानेर वा नजानेर खराब काम गरेँ भनेर सक्नुपर्छ कि सार्वजनिक संस्थाको विषय। त्यो के भन्दा सार्वजनिक संस्थामा बसेर म सबै ठिक गरेँ, म सब राम्रो गरेँ, कसरी राम्रो गरेँ? यो सत्ता सञ्चालकहरू मन्त्री प्रधानमन्त्री भएकाहरूले राम्रो गरेकै छैन ठोकेर भन्न सकिन्छ नि। आम मान्छेको भनाइ चाहिँ राम्रो गरेकै छैन भनेर ठोकेर भन्न सक्छ। मैले राम्रो गरेँ भनेर प्रधानमन्त्रीले बोल्दैमा राम्रो गरे हुन्न कि त्यसको व्यवहारिकताको कसीमा के जाँच भयो त? जाँच परख गर्नु पर्यो नि त। प्रचण्डले राम्रो गरे, केपी ओलीले राम्रो गरे भन्दैमा राम्रो हुने हो?
किन मान्छे बाहिर गयो त? किन मान्छे बाहिर कहाँ राम्रो भएछ?
त्यसो उहाँले राम्रो गर्नु भएको छैन।
किन देशमा आर्थिक सङ्कट बढ्यो? किन देशमा राजस्व छैन? किन देशको ढुकुटी रित्यो? किन देशमा लगानी बढेन? किन बाहिरको लगानी यहाँ आउन सकेन? यो त के भन्दा देशलाई समाप्त गर्ने दिशामा हामी लाग्यौँ भनेर त्यो आत्मस्वीकृति गर्नु पर्यो नि। देशमा लगानी छ, देशमा उत्पादन छ, देशको राजस्वमा वृद्धि भएको छ।
त्यसो भए यसका दोषी चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड हुन्।
यो व्यवस्थाका सञ्चालकहरूले देशमा चाहिने यो हालत भयो भनेर स्वीकार त गर्नु पर्यो नि।
तर उहाँहरू एकजुट भइसक्नु भएको छ। के भन्नु भएको छ भने जसो यो विरुद्धमा बोल्छन् त्यसलाई हामी निमित्तान्न पार्छौँ, हामी पनि आन्दोलनमा आउँछौँ, सडकमा आउँछौँ भनिसक्नु भएको छ।
के त्यो उहाँले रोकेर रोकिने कुरा। कत्रा कत्रा तानाशाहहरू बादशाहहरू के भन्दा चाहिँ नि त्यो चाहिँ ढलिसके, संसारको इतिहास हेरे हुन्छ। के भन्दा यस्तो बहुदलीय व्यवस्थामा, अभिव्यक्ति स्वतन्त्रताको व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा कुनै अमुक व्यक्तिले अमुक नेताको नेता हुँ भनेर घोषणा गरेको व्यक्तिले यो व्यवस्थाको प्रोटेक्सन मैले गर्छु भनेर भन्नु भनेको सर्वथा गलत विषय हो। व्यवस्थाको प्रोटेक्सन त पिपुलले गर्ने हो नि। पिपुलबाट बाहिरिएको, पिपुलबाट धेरै टाढा पुगेको तथाकथित नेता म नेता हुँ भनेर मात्रै नेता हुन्छ? पिपुलको विश्वास टुटेको मान्छे कहीँ नेता हुन्छ? त्यस कारणले त्यो मान्छेले व्यवस्थाको रक्षा गर्छु भन्यो
त्यसो भए यसरी बुझौँ, प्रचण्ड देउवा केपीभन्दा बढी विश्वास दुर्गा प्रसाईप्रति छ आम जनताको।
होइन। त्यो दुर्गा प्रसाईजीको प्रसङ्ग के छ भने दुर्गा प्रसाईजीले अहिले आफ्नो अभिव्यक्ति चाहिँ एक्सप्लोर गर्नुभएको छ, बाहिर ल्याउनु
तपाईँले माने नमाने पनि दुई कित्ता भयो नि त अहिले त।
होइन। त्यो होइन, दुई कित्ता हुनु भनेको के भन्दा यो सञ्चालकहरू, ल तपाईँलाई मैले भन्छु सुन्नुहोस्, यो
21 गतेको सर्वदलीय बैठक तपाईँ सुन्नुभयो, 21 गतेको सर्वदलीय म के जोडिहाल्छु, 21 गतेको सर्वदलीय बैठकमा तत्कालीन चाहिने 12 बुँदे समझदारीका चाहिने सबै पार्टीहरू एक ठाउँमा उभिए। सङ्केत यतै थियो, दुर्गा प्रसाईतिरै सङ्केत थियो। यहाँ चाहिँ अतिवादीहरू चाहिँ नि अब चाहिँ नि व्यवस्था विरुद्धमा बोल्न थाले, सडकमा आउन थाले, हामी पनि उत्रिनुपर्छ, हामी पनि एकजुट हुनुपर्छ भनेपछि यो त दुई कित्ता भएन।
हो सुन्नु, मैले त्यही भने त, मैले अहिले भने नि त, अहिले तपाईँले सोधेको प्रश्नको जवाफ त पार्टीहरूले दिए, मैले दिनु परेन।
अब
दुर्गा प्रसाई चाहिनेको होइन, सुन्नुहोस् न, आफूप्रति विश्वास भएन नि त।
किन भारी यति?
मैले गरेको काम ठिक थियो, मैले गरेको काम राष्ट्रप्रति ठिक थियो, राष्ट्र ठिक ट्र्याकमा आएको छ, राष्ट्रमा उत्पादन बढेको छ, राष्ट्रमा चाहिने लगानी बढेको छ, राष्ट्रमा मान्छे बसौँ बसौँ भन्ने स्थिति आएको छ। त्यस कारणले हामी यो व्यवस्थाको प्रोटेक्सनका निम्ति जुनसुकै चाहिने बलिदानी दिन, जुनसुकै चाहिने कदम उठाउन तयार छौँ भनेर भन्नुभयो त। यो व्यवस्थाको रक्षा गर्नुपर्छ मात्रै भन्नु, व्यवस्थाको रक्षा त हुनै सक्दैन नि त। यो उल्टो गतिविधि, रिट्ठाको बोटो रोपेर कहाँ फल्छ र कहाँ गति भनेको छ कि छैन? खोज्छौ स्वर्ग गर्छौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको बोटो रोपेर कहाँ फल्छ र कहाँ गति भन्ने एउटा भनाइ छ। त्यसमा कस्तो भन्दा रिट्ठाको बोट रोप्ने, देशमा चाहिँ मान्छे बाहिर पठाउने, देशमा राजस्व चाहिँ स्खलित गर्दै जाने, देशमा उद्योग धन्दा कल कारखानाहरूमा लगानी चाहिने के भन्दा त्यसको आकर्षण त्यो नबनाउने, त्यो वातावरण नबनाउने, देश चाहिँ खोक्रो हुँदै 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 जाने। त्यसपछि चाहिँ व्यवस्थाको प्रोटेक्सन गर्छु भनेर कसैले भन्यो भनेदेखि मान्छेले पत्याउने नि त, पत्याउने कुरा गर्नु पर्यो।
त्यसो भए उहाँहरूको हातबाट फुसिसक्यो। अब
उहाँहरू होइन, उहाँहरूले दुर्गा प्रसाईलाई भीमकाय स्वरूप देख्नुभयो नि, दुर्गा प्रसाईको स्वरूपलाई भीमकाय जुन देख्नुभयो त्यो भनेको के भन्दा हामीले चाहिँ खराब काम गरेको हो भनेर स्वीकार गरेको
अझ प्रश्न पारिदिन्छु, एउटा कार्यक्रममा चाहिँ नि दुर्गा प्रसाईले राष्ट्रिय गान पनि तत्कालीन गाना बजाउनु भयो, गाउनु पनि भयो, तपाईँ सुन्नुभएको थियो होला, श्रीमान गम्भीर भन्ने गाउनुभयो। त्यसपछि पनि यो सरकार चुपचाप, प्रचण्डले संवाद पनि गर्न सक्नु भएन।
होइन। यस्तो
बजाउनु त मिल्दैन होला, अहिले त संविधानले दिएको अधिकार होइन नि त त्यो।
यस्तो छ, जस्तो श्रीमान गम्भीर नेपाली भनेको छ, जस्तो नेपालको चाहिँ राजाको विषयमा यो के हुन्छ भन्दा यो होइन, सुन्नुहोस्, यस्तो हो, नेपालमा कस्तो हुन्छ भन्दा नेपाल भन्नु जुनसुकै देश भन्नु राजनीतिक शक्तिहरू जस्तो रिकन्सिलिएसन भन्छ नि, 46 सालमा चाहिँ 46 सालको परिवर्तनमा राजा वामपन्थी र चाहिँ लोकतान्त्रिक शक्तिहरू बिचमा चाहिँ नि रिकन्सिलिएसन चाहिँ नि संवाद र चाहिँ नि तपाईँको पुनर्मिलन मेलमिलापबाट व्यवस्था आयो भनेर भनियो होइन 46 सालमा।
हिजोको गाना थियो, ठिक छ,
पछिल्लो समयमा टोटल चाहिने रिभोल्युसनरी चाहिने चेन्ज आयो भनेर भनियो। हाम्रो चाहिँ गणतन्त्र जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिल्लो परिवर्तन, यसमा यो गणतन्त्रको विषयको प्रश्न उठ्या छ, यो जरुर उठ्या छ।
त्यसो कमजोर भइसक्यो गणतन्त्रको जग।
छैन होइन, गणतन्त्रको प्रश्न चाहिँ नि गणतन्त्रलाई सञ्चालन गर्नका निमित्त के हुन्छ भन्दा ठुलो नैतिक जिम्मेवारी बोध हुनुपर्छ सञ्चालकहरूमा। यो गणतान्त्रिक व्यवस्था, गणतन्त्र राज संस्थालाई अथवा राजालाई मान्ने शक्तिहरू, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे भनेर जुन किसिमले पृथ्वीनारायण शाहले एकीकरण गरेको त्यो लिगेसीलाई स्वीकार गरेर त्यसलाई पक्रिने जनशक्ति छ कि छैन नेपालमा?
अनि त्यो जनशक्ति छ भने त्यो जनशक्तिको आवाजलाई, त्यो जनशक्तिको साइकोलोजीलाई सम्बोधन गर्न सकिएन भनेदेखि त गणतन्त्र कमजोर हुन्छ नि त।
बढिसक्यो, तपाईँले देख्नु भएन, बढ्दै गयो, घटेन,
त्यस कारणले के भन्दाखेरि त्यो शक्तिलाई पनि एकोमोडेट गरेर, त्यसलाई पनि समायोजन गरेर गणतन्त्र हाँक्छु भन्ने किसिमको साहस, त्यो दम, त्यो किसिमको लिडरसिपको त्यो अम्ब्रेला क्यापेसिटी चाहिँ भएन भनेदेखि त व्यवस्था कहीँ पनि टिक्दैन कि। त्यो व्यवस्था राज्य भनेको त कमन चाहिने पिपुलको कमन प्लेटफर्म हो। त्यसमा राज्यलाई चाहिने के भन्दाखेरि यो चाहिँ आइसोलेट गरेर एउटा पार्टीले, एउटा व्यक्तिले मैले चलाइदिन्छु भनेर I am the state भनेर लुई चौधरीले भने जस्तो कुराले अहिले चल्दैन। अहिले के भन्दाखेरि अहिले मान्छेले मैले चलाइराखेको छु त म फलानु पार्टीको नेता हो, फलानु पार्टीको पदाधिकारी हो भनेर त चलेन। पिपुलले के भन्यो भन्ने कुरा गर्नु पऱ्यो कि पिपुलको आवाज मैले बोलेर मैले त्यो व्यवहार प्रकट गरेँ गरिनँ भन्ने किसिमको कुरा त उसले जाँच्नु पऱ्यो नि त आफूलाई। पिपुलै छैन भने पिपुलसित त्यो नेता भनेको मान्छे नै सम्बन्धित सम्पर्कमै छैन।
सम्पर्कमा छैन।
पिपुलसित मतलब हात मिलाउने नमस्कार हजुर भनेर सम्पर्क हुने होइन कि। पिपुलको दैनिक काममा पिपुल चाहिँ यो देशमा चाहिँ भाइब्रेन्ट तरिकाले पिपुलले चाहिँ खुसी राजीसित हाँसेर युवा शक्ति चाहिँ यो देशमा परिचालन भयो भने नै त्यो चाहिँ देशको नेतृत्व गर्दा मजा आउँछ। पिपुलै न
तपाईँ यो संवाद गर्दै हुनुहुन्छ आज गणतन्त्र देशमा।
हजुर।
मैले केही व्यक्तिहरूलाई चाहिँ संवादको लागि चाहिँ फोन गरेँ, सम्पर्कमा उहाँहरूले ल्याएँ, तर उहाँहरूले के जवाब दिनुभयो भने जो चाहिँ दुर्गा प्रसाई लगायत केही अभियन्ताको बारेमा संवाद गर्थे, राजनीति विषय अहिलेको व्यवस्था बारेमा चाहिँ बहस गर्थे, केही पात्रले के भन्यो भने, केही व्यक्तिले के बोल्यो भने हामीलाई त सरकारले चाहिँ केही समयको लागि नबोल्नु भनेको छ, आदेश आएको छ भने उहाँहरूले जवाब दिनुभयो। भनेपछि तपाईँ चाहिँ सम्पर्कको कुरा गर्दै हुनुहुन्छ, जनसम्पर्कको कुरा गर्दै हुनुहुन्छ, जो चाहिँ नि यो व्यवस्थाकै विरुद्धमा चाहिँ बोलिरहेका छन्, अर्थात् सत्य बोलिदिरहेका छन्, ती व्यक्तिलाई नबोल्नु भनेर भनेपछि अब हामी ठिक ठाउँमा छौँ त?
होइन, यस्तो हो कि तपाईँ कस्तो भन्दा बोल्नु चाहिँ कस्तो, बोल्नुको मतलब पिपुलको भोइस के हो भनेर बोल्नै पर्छ। पिपुल र सरकार बिचमा संवाद हुनैपर्छ, नत्र त्यो लोकतन्त्र भन्ने त्यो कुनै पनि त्यो एउटा थोपो पनि सुन्नु त्यो दबिने कुरै हुन्न कि।
अब यसरी दबाउनु खोजेर चाहिँ दबिन्छ त?
पिपुलसँग सरकारको संवाद भएन भनेदेखि त त्यो टिक्दै टिक्दैन। पिपुलसँग व्यवस्थाको संवाद भएन भने त्यो टिक्दै टिक्दैन। त्यस कारणले भने मैले पिपुलसित संवाद अटुट रूपमा हुनुपर्छ। यहाँ त संवाद कसको बिचमा छ थाहा छ तपाईँलाई? पार्लियामेन्टको संवाद देख्नुहोस् न, पार्लियामेन्टको झगडा देख्नुहोस्, त्यो यो परिवर्तनकारी शक्ति र पार्टीहरूको बिचको झगडा हेर्नुहोस्। झगडा कस्तो छ भन्दाखेरि त्यो तपाईँको के छ भन्दा कुत्सित मनसाय राखेर
कसरी घटनाक्रम लुकाउने, आफ्नो घटनाक्रम लुकाउने?
भित्र चाहिने नियोजित हिसाबले घटनाक्रमहरू कन्फेस नगर्ने, आत्मस्वीकृति
हामीले सदनमा देख्यौँ नि त, कसैमाथि आक्षेप लागेपछि सदन नै अवरुद्ध,
त्यस्तो खालको कुरा भएपछि को मान्छेले चाहिने राजनीतिक संस्कार राम्रो छ नेपालमा ठिक छ भने को मान्छे लगानी गर्न आउँछ भने, कुन चाहिने व्यवसायी नेपालमा लगानी गर्छ?
विश्वास गर्छ। सुनकाण्ड, ओम्नीकाण्ड, नेपाली जनता बिचमा थुप्रै काण्डहरू,
यो यस होइन, पार्लियामेन्टमा चाहिने पार्लियामेन्टेरियनहरू कसरी झगडा गर्छ, उनीहरूको बोल्ने संस्कार हेर्नुहोस्, बोल्ने त उनीहरूको पार्लियामेन्टेरियनको चरित्र हेर्नुहोस्, त्यो चरित्र हेरेपछि मुलुकको सरकारको चाहिने मन्त्रीहरूको गतिविधि हेर्नुहोस्, त्यस्तो गतिविधिले गैर जिम्मेवार गतिविधि प्रदर्शन बाहिर एक्सप्लोर गर्ने सरकारै र पार्लियामेन्टहरू चाहिँ राजनीतिक पार्टीहरू नै मेन स्ट्रिमका राजनीतिक पार्टीहरू नै चाहिने गाली गलोजमा उत्रिन्छन्, मलाई मात्रै हुनुपर्छ तँलाई हुनुहुन्न भन्ने खालको कुरा गर्छन्। भनेपछि पिपुललाई हुनुपर्छ भन्ने खालको देशलाई हुनुपर्छ भने पिपुल र देशलाई सेन्टरमा राखेर अभिव्यक्ति नगरेपछि देश खोक्रिँदै जान्छ के। देशमा फेरि अर्को कुरा के भन्दा न उत्पादन छ, न राजस्वमा वृद्धि छ, न तपाईँको चाहिने उद्योग धन्दा चाहिँ कल कारखाना छ, न चाहिने तपाईँको लगानी भित्रिएको छ, न देशभित्रको लगानीलाई प्रमोट गरिएका छ, न राज्यले चाहिँ कुन कुन क्षेत्रमा लगानी गर्ने भनेर प्राथमिकता निर्धारण गरेर त्यो क्षेत्रलाई प्रमोट गरेको छ। कुनै पनि कामको सही सिम्टम नदेखिएपछि मान्छेहरूमा निराशा आउँछ, यो देश खाली जस्तो भइसक्यो। अस्ति जयराज सरले भन्नुभयो, जयराज आचार्यले नक्सामा मात्र सीमित हुन थालिसक्नु भन्नु, नक्सामा मात्र देश सीमित भएपछि के हुन्छ?
अरू केही छैन।
देश भनेको जनता हो नि, सुन्नु, देश भनेको जनता हो, जनताको सामूहिक भावना भनेको, जनताको भावना भनेको राष्ट्रियता हो भनेर बीपी कोइरालाले भन्नुभएको थियो नि।
अब फेरि दुर्गाजीकै संवाद जोडिहालौँ।
मान्छेको भावना भनेको राष्ट्रियता, भावनै चाहिँ देशप्रति एकदमै अमिलो भावना भयो भनेदेखि, देशप्रति निराशाको भावना, उत्साहको भावना भएन भनेदेखि त मान्छेले देशै छोडेर हिँडिदिन्छ नि। देशमा मेरो देश हो, मेरो ठाउँ हो, मेरो आँगन हो भन्ने खालको खेल्न पाएन, त्यो फुल्न पाएन, फक्रिन पाएन भनेदेखि के हुन्छ हालत? त्यो बगैँचामा फुलहरू फुल्न पाएन भने के हुन्छ? पानी नै पाएन फुलले भने के हुन्छ? शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन, तपाईँको चाहिने आफ्ना कुराहरू कसैले सुन्दिन्न। 12 पास गर्दा गर्दा बिचरा 17-18 वर्षको सबै बच्चा बच्चीहरू सबै बाहिर गइराखेका छ।
अनि त्यस पछाडि के गर्ने? यस्तो हालत बनाएर चाहिँ यो कुराको रियलाइजेसन नगरिकन व्यवस्थाको म प्रोटेक्सन गर्छु, म यो व्यवस्थाको मसिया हो भनेर भन्नु भनेको निरर्थक विषय हो नि।
त्यो सम्भावना छैन त्यसो भए।
त्यो निरर्थक आवाज हो।
अब तपाईँ प्रश्न पारिदिनु होला, अहिलेका सत्ताधारीहरूबाट चाहिँ यो गणतन्त्र जोगिन्छ कि जोगिँदैन?
हजुर,
अब गणतन्त्रकै कुरा गर्ने हो भने दुर्गा प्रसादले भनिसक्यो, समयमै चाहिँ नि पूर्व राजालाई जिम्मेवारी दिने हो भने दिनुहोस्, नत्र हामी जसरी भए पनि अब पूर्व राजालाई राजा बनाउँछौँ। यो अभिव्यक्ति उहाँले दिनु एकाएक 17 वर्ष पुरा भएर चाहिँ नि 18 वर्षमा प्रवेश गर्दाखेरि गणतन्त्र अहिले राजाप्रतिको विश्वास जनतामा बढ्दै यो केही घटनाक्रमले पनि देखाएको छ। भक्तपुर लगायत कैयौँ ठाउँमा राजा जाँदाखेरि जुन खालको चाहिँ आकर्षण बढेको छ, यो देख्दाखेरि राजा हुने सम्भावना बढेको त्यसो भए
यस्तो छ, कस्तो सुन्नुहोस्, यो राजा आउन सक्छ अथवा तपाईँको चाहिँ कुनै
यो राजाको संवाद पनि राजाले बोलेका पनि छैन, तर वातावरण त देखिन हेर्दाखेरि त
होइन राजाले बोल्नै मिल्दैन नि। राजा भनेको त कमन लिडरसिप हो नि त, non elected head of the state भन्छ राजा।
चुपचाप छन्, अहिले पनि चुपचाप छन्।
राजाको क्यारेक्टर के हो? Non elected head of the स्टेटलाई राजा भन्छ। नन इलेक्टेड भनेको विभक्त हुन्न। हेड अफ the state भनेको सबै मुस्लिमको पनि राजा हुन्छ, हिन्दूको पनि राजा हुन्छ, अब चाहिँ क्रिस्चियनको पनि राजा हुन्छ, गरिबको पनि हुन्छ, धनीको पनि। राजा भनेको क्यारेक्टर के हो भने कुनै अमुक समूहको व्यक्तिको राजा हुन्न।
त्यसो त्यो अस्तित्व राजाले राखेका छन्,
राजाको आम क्यारेक्टर भनेको चाहिँ राजाको क्यारेक्टर त्यो हो। तर हाम्रो राजाको कुरा मलाई थाहा छैन, कस्तो राजा हो भन्ने कुरा उहाँले आफैले डिफाइन गर्ने कुरा। राजाले नबोल्नु राम्रै कुरा हो, होइन?
तर बोलेका छैन, आजसम्म बोलेका छैन,
पूर्व राजाले नबोल्नु भन्ने कुरा राम्रै कुरा हो। किन भन्दाखेरि राजा हो भनेर राजाको रूपमा त्यो ग्राभिटी गेन गर्ने भनेको राजाले यही तरिका। पूर्व राजाले त बोलिराखेका छन् नि, राम्रो होस् ठिक होस् भनिरहेका छन्,
तर शुभकामना दिनुभएको छ। तर म राजा हुनुपर्छ कहिले संवाद गरेका छैन।
त्यो त त्यो भनेको छ, त्यो त भन्नै मिल्दैन नि। आम पिपुलले राजा बनाउने हो नि। राजा भनेको त एउटा समूहको राजा भने, पञ्चहरूको राजा भएर त पञ्चायती व्यवस्था गयो नि, पञ्चहरूको मात्र राजा हो त। राजा भनेको के हो भने सारा मान्छेको राजा हो कि देशको राजा हो, सम्राट भन्छ नि।
यदि सामाजिक सञ्जालकै आधार मान्ने हो भने अहिले गणतन्त्रको पक्षमा भन्दा पनि पूर्व राजाको उकालो गर्ने बढी देखिन्छ।
यस्तो के छ भन्दाखेरि यो मैले यस्तो के छ भने यस्तो अवस्था आउँछ, यो अवस्था आयो त भन्ने कुरो त तपाईँले देखिहाल्नु भयो नि।
किन यो अवस्था आयो त?
आम मान्छे आइसके, अवस्था आइसक्यो। तर के भने राजा, अब सुन्नुहोस् है, अब यो अवस्था पछाडि, यो व्यवस्था पछाडि राजा आयो, राजा आइसके पछाडि उनले मान्छेको यो निराशालाई चिर्न सक्छन् कि सक्दैन? अथवा राज संस्था एक्टिभ त नहोला, अथवा त राजै आयो भनेदेखि पनि तपाईँको चाहिँ नि अब एउटा लिमिटेड मोनार्कीको रूपमा रहला, होइन? तर के भन्दा यो चाहिँ देशको जुन राजासित आउने कुरा, प्रधानमन्त्री हुने कुरा, राष्ट्रपति हुने, होइन यो राष्ट्रपति सुन्नु, रामचन्द्र पौडेल राष्ट्रपति हुने कि ज्ञानेन्द्र राजा हुने कि पारसै राजा, के मतलबै छैन कि मान्छेलाई।
त्यो भोलिको कुराहरू, तर अहिलेको जुन वातावरण बनेको छ
मान्छेलाई के छ भने मान्छेको आफ्नो दैनन्दिन चाहिने दिनचर्या, दैनन्दिन तपाईँको यो चाहिँ भान्साबाट पीडित भइसक्यो मान्छे। चामल पकाउन सक्दैन, तरकारी पकाउन सक्दैन, ग्यास किन्न सक्दैन, तपाईँको चाहिने सबै चाहिँ गाउँहरू बाँझै भइसकेका छ। तपाईँको चाहिँ त्यसमा प्रमोसन चाहिँ राज्यले कृषि क्षेत्रको विकास गर्नु, उद्योग गर्नुहोस् भनेर लोनै दिन्न मान्छेलाई, काम गर्नु बसेको छ। त्यो कृषि क्षेत्रको काम गर्छु, उद्योग गर्छु, कृषि उद्योग गर्छु भन्ने मान्छेलाई निराशामा परिणत गरेर, त्यस कारणले के भन्दाखेरि को आउँछ को जान्छ भन्ने कुरासित मान्छेको खास सरोकारै छैन। मान्छे रियाक्सनमा भन्दै हो, यी डाँका भन्दा त राजा ठिक हो भन्दै हुन् कि मान्छेले। त्यो राजा आइसके पछाडि पनि के हुन्छ होइन, मान्छे होइन आइसक्यो होइन, रियाक्सनमा के हो भने तपाईँले आवाज बोल्नु भने खगेन्द्र विष्टजीको पछाडि हामी लाग्छौँ, अब हदै भयो भन्छ कि मान्छे।
भनेको मात्रै होइन, काठमाडौँ आइसके मान्छेहरू, तपाईँ भन्दै हुनुहुन्छ चाहिँ नि भनिरहेका छन् काठमाडौँ आइसके।
अहिले के भन्दा अब राजा ठिक छ, राजा आए यदि भनेदेखि सारा मान्छेले चाह्यो भने त राजा आइहाल्छ नि, तपाईँ पनि बन्नुहुन्छ राजा, मान्छेको चाहना हुनु।
अब अहिलेको परिस्थिति तपाईँलाई के लाग्छ?
राजनीति त के हो भन्दाखेरि होइन, अहिलेको परिस्थिति के हो भन्दा यस्तो छ, मैले के यो निराशाको अवस्था, यो निराशा नभनौँ, यो जुन अव्यवस्थाको अवस्था छ नि अहिले, जुन किसिमले देशमा चाहिँ देशको चाहिने देश चाहिने सार्वभौम देश भन्छ नि, देशको सार्वभौमिकता भनेको आर्थिक चाहिने त्यो चाहिँ के भन्छ भन्दा आत्मनिर्भरतामा भर पर्छ।
अहिलेको परिस्थिति तपाईँलाई के लाग्छ त?
देशको आर्थिक आत्मनिर्भरता चाहिँ कमजोर हुँदै जाने, देशको जनशक्ति कमजोर हुँदै जाने, देशका मान्छेहरू खास पिपुलहरू, देशका खास पिपुल भन्नु यङ पिपुललाई खास पिपुल भन्छ नि त, केही गर्ने उम्दा मान्छेलाई त्यो गर्ने डेभलप गर्ने जनशक्ति देशमा नरहने अवस्था विद्यमान कन्टिन्यू भइ, सुन्नुहोस्, यसको निरन्तरता भयो भनेदेखि कोही व्यक्ति आएर पनि केही हुन्न, कोही चाहिँ मान्छे पऱ्यो रामचन्द्र पौडेलको ठाउँमा श्यामचन्द्र भएर पनि केही हुन्न, प्रचण्डको ठाउँमा खप्तड बाबा आएर पनि केही हुन्न।
ऊर्जावान, क्षमतावान,
तर के भन्दा यो अवस्थालाई टोटल्ली चेन्ज गर्ने रियलाइजेसनको फेज रिभाइभल हुनका निमित्त रियलाइजेसनको फेज बिना त मिल्दैन नि त।
अब तपाईँलाई के प्रश्न पारौँ भने तपाईँले अघि भन्नुभयो,
त्यो त के भने सुन्नुहोस्, त्यो कुरा त जो मान्छे आउँछु भन्छ सत्तामा, जो मान्छेले देश सम्हाल्छु भन्छ, त्यो मान्छेमा कम्प्लिटली तपाईँको के हुनु पर्यो भन्दाखेरि क्षमाशीलता हुनु पर्यो, कम्प्लिटली के भन्दाखेरि त्यसमा आत्मबोध हुनु पर्यो, त्यो स्वीकारोक्ति लिएर चाहिँ आउनु पर्यो।
तपाईँले के जोड्नुभयो, एउटा सन्दर्भ जोडिहाल्छु म।
घमण्डले चाहिँ बन्दैन।
अघि तपाईँले जोड्नुभयो कि आर्थिक अवस्था कमजोर हुँदै जानु, यो त देश र जनताको लागि पो कमजोर भाव हो। तर यही पेज यही पेरिफेरीमा हेर्ने हो भने धेरै नेता धेरै मोटाएका छन्, गाउँका नेताहरू पनि आलिसान बङ्गलामा छन्, अहिले घरमा छन्, सबै कुरा पुगेको छ, उहाँको लागि त स्वर्ग छ अहिले।
त्यही त भयो त। मैले त्यो नेता भएन नि त। पिपुल चाहिँ गरिब, नेता अमिर हुने त संसारमा कहीँ पनि छैन। नेता गरिब, नेता होइन, त्यो हुन मिल्दैन, त्यो त नेता भएन नि त।
त्यो यहीँ होइन, मुख्यमन्त्रीहरूको लागि हेर्नुहोस् तपाईँले भैँसेपाटीमा त्यत्र बिल्डिङ ठडाएका छन्,
तपाईँले मुख्यमन्त्री भनेको गाडी चढ्ने चाहिँ झन्डा हल्लाउने व्यक्ति भयो कि मन्त्री, मुख्यमन्त्री भएन। मुख्यमन्त्री त पिपुलको मन्त्री हुन्छ नि।
अनि यो बेसमा चाहिँ गणतन्त्र टिकिरहेको छ त। नि।
म नेता हुँ भनेर मान्छेले आफैले कति किलो किलाको माला लाउन मान्छे आफ्नो भरौटी लगाइदिएर त नेता भएन नि त। नेता हुन त जनता कतिको चाहिने भाइब्रेन्ट छ, जनता कति धनी छ, मुलुक कति धनी छ भन्ने कुराले नेता निर्धारण हुन्छ। महात्मा गान्धी नेता भए, गणेशमान सिंह प्रधानमन्त्री हुनुभयो र नेल्सन मण्डेलाले आफ्नो टेनर सुरुमै म अब भयो, म परिवर्तन 27 वर्ष जेल बसेको मान्छे अरू हजुरहरूले सञ्चालन गर्नु भन्नुभयो संविधान ल्याएर। त्यसो भए हुनाले नेता हुनका निमित्त साधारण सिम्पल हुनु पऱ्यो नि। अब्राहम लिङ्कन हेर्नुहोस्, सारा संसारको नेता, यसरी नेता पदमा जाँदै पनि नेता भन्न मिल्दैन नि त। कुनै पदमा गएको पदासीन व्यक्ति आफू व्यक्तिगत रूपमा धनी भयो र मुलुकका पिपुल र मुलुक गरिब भयो भनेदेखि सुन्नुहोस्, त्यो त मन्त्री भएन, प्रधानमन्त्री भएन, नेता भएन नि त।
अब प्रश्न पार्छु, अन्त्यमा प्रश्न पार्दैछु।
त्यो त के भन्छ जुका भयो।
त्यसो यो आन्दोलन
त्यो त के भयो भन्दा पिपुललाई शोषण गर्ने एउटा शोषक भयो।
त्यसो भए यो आन्दोलन चाहिँ साम्य होला कि केही दिन चलेर होइन यो उग्र हुन जान सक्छ?
यस्तो छ। अब कस्तो भन्दा आन्दोलनको विषय के छ भने पिपुलको भोइसहरू जुन आइराखेको छ, यो भोइस त चाहिँ के भन्दाखेरि काठमाडौँमै आएर यो साङ्केतिक रूपमा अभिव्यक्त भयो, मुलुकभरि चाहिँ यसको अभिव्यक्ति छ। अहिले सञ्चारको चाहिने सूचना र सञ्चारको चाहिने जगत चाहिँ झापामा पनि त्यत्तिकै छ, काठमाडौँमा पनि त्यत्तिकै छ, कञ्चनपुरमा पनि त्यत्तिकै छ, जुम्ला पनि त्यत्तिकै छ।
ठुलो नेता गाडीहरू तोडफोड हुँदैछ अहिले,
त्यस कारणले यो कम्युनिकेसनले मान्छेलाई जोडिराखेको छ। जनताको आवाज चाहिँ नि जहाँसुकै नुक एन्ड कर्नर्सबाट उठिया छ। जनता पनि बिचरा कस्तो भन्दाखेरि खास खास मान्छे मैले भने भाइब्रेन्ट पिपुलहरू नेपालबाट खाली भइरहेका छन्। यहाँ पीडित मान्छेहरूको पीडित अनुहारको मात्रै चाहिँ एउटा समूह बनिसक्यो।
जत्थाहरू छ। अब अन्त्य त्यसो निकास के त
अब यस्तो छ निकास त के भन्दा पिपुलको चाहिने भोइस चाहिँ नेतृत्व त के भन्दा नेतृत्व भनेको तरल चिज हो।
सम्भव छ अहिलेको नेतृत्वबाट?
वर्तमान नेतृत्व
पटक पटक आयो त नेतृत्व त, यो आज प्रचण्डजी मात्र होइन, एमाले आयो, काङ्ग्रेस सबै आए, तर सबैले धोका दिए।
भनेको स्थायी विषय होइन। जोसुकै आओस्, काङ्ग्रेस आओस्, एमाले आओस्, माओवादी आओस् अथवा अर्को जोसुकै आओस्, त्यो के भन्दा एउटा रियलाइजेसन गरेर अब देश मुलुक यो हालतमा यिनी कुनै पनि होइन।
अब यी पात्रबाट देशले निकास पाउँछ त?
तपाईँलाई मैले भने नि पिपुललाई सेन्टरमा राखेर चाहिँ नि पिपुल्सबाट लिडरसिप जन्मिनुपर्छ कि यो के म नेता हुँ भनेर
तपाईँले रियलाइजेसन गर्नुहुन्छ भने पटक पटक काण्डहरू बाहिर आउँछन्, गुमसुम पारे, सबै चाहिँ गुमनाम पारे।
होइन। त्यही भएर त पिपुलबाट बाहिर गयो, पिपुलबाट आस्था, पिपुलको विश्वासबाट टुटेर पिपुलबाट धेरै टाढा पुगिसके पछाडि त मान्छेले विश्वास गर्न छोडे, यो हालत भयो नि त। र उनीहरूप्रति पनि आफूप्रति आत्मविश्वास छैन।
अब सच्चिनु पर्यो त्यसो भए।
उनीहरूप्रति जो चाहिने शासक छन्, नेता हुँ भन्छन्, उनीहरूलाई आफूप्रतिको आत्मविश्वास छँदै छैन। मैले यो सिस्टम ड्राइभ गर्छु भनेर उनीहरूलाई आत्मविश्वाससहित चाहिँ म यो काम गर्छु भनेर सेक्रिफाइस गरेको सुन्नुभएको छ? सेक्रिफाइसबाट बाहिर आउनु
अब के गर्नु पर्यो? छोटो हामी टाइम कम छ, के गर्नु पर्यो त उहाँहरूले त्यसो भए?
है, त्यो उहाँहरूको कुरै छैन। के गर्नु भन्दा पिपुललाई सेन्टरमा राखेर यो रियलाइजेसनको फेजमा आएर मुलुकलाई सेन्टरमा राखेर चिन्तन गर्नु पर्यो सबैले।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद।
नमस्कार।
हजुर, धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा आज भइरहेका चाहिँ आन्दोलनको बारेमा हामीले संवाद गरेका छौँ। यो अवस्थामा किन आइपुगे त जनता आक्रामक किन हुँदैछन्? यो पाटोमा सत्ताधारीहरूले सबैले सोच्नुपर्ने बेला आएको छ। बेला आएको होइन, हतार भइसक्यो, ढिला भइसक्यो। देशमा आज चाहिँ नि जनताले गणतन्त्रको अनुभूति गर्न पाएका छैन, तर आज गणतन्त्रकै विरुद्धमा चाहिँ जनताहरू किन सडकमा आउँदैछन्? यो पाटोमा चाहिँ नि सरकारले, राज्यले, नेताहरूले बुझ्नुपर्छ, कहाँ कहाँ सच्चिनुपर्छ, कहाँ कहाँ चाहिँ नि सुधार्नुपर्छ। देशमा एकपछि अर्को धेरै काण्डहरू बाहिरिन्छन्, सुनकाण्ड, यति काण्ड, उम्ने काण्ड लगायत थुप्रै काण्डहरू छ र यी काण्डहरू चाहिँ नि गुमनाम पारिन्छन्। यी काण्डहरूमा सत्य तथ्य र आम जनतालाई सुशासन दिनुपर्छ, तब मात्रै जनताको चाहिँ नि अहिले जुन खालको आक्रोश छ तब मात्रै बन्द हुन सक्छ।
यदि होइन भने योभन्दा चर्को हुनसक्छ। यसमा चाहिँ सम्बन्धित निकाय चाहिँ जानकार हुनुपर्छ भन्दै, सजग हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।